चुनावको बेला चाहिँ कतिको डर छ भन्नुभयो विशालजीले। चुनाव त भइरहेछ, चुनाव हुने पछि नै हो, एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू, उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ, म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ मजाले तपाईँहरू चुनावको प्रचार पनि गर्नुहोला, सँगसँगै चलचित्र हेर्नलाई, आफू रेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु। Thank you.
मैले एउटा क्वेसन सोधेँ। अब वास्तवमा हामीले भन्ने हो भने चलचित्र चल्नको लागि कन्टेन्ट बलियो चाहिन्छ। कन्टेन्ट अब हामीले हलमा लागिरहेको फिल्महरूलाई पनि के छ भने फिल्म लाग्छ, कथा कस्तो छ, एक दिन दुई दिन जसरी पनि चल्ला, तेस्रो दिन चल्नको लागि फिल्मको कथा कस्तो छ त्यो अनुसारले फिल्मको ऊ हुन्छ। तेस्रो दिनदेखिबाट फिल्मको भविष्य निर्धारण हुने गरेको छ। तपाईँको कन्टेन्ट के छ तेस्रो दिनपछि धकलिने त्यो कन्टेन्टमा कतिको विश्वस्त हुनुहुन्छ? पहिलो र दोस्रो दिन मात्र होइन, तेस्रो दिनबाट पनि हाम्रो फिल्म दौडिन्छ भन्ने चाहिँ के छ त्यस्तो त्यो कन्टेन्ट कसले भन्दा हुन्छ? अब यो त निर्माताले पनि भनिदियो।
हजुर, thank you, thank you for the question. Content त बलियो हुनैपर्छ नै, हुनुपर्छ नै। कन्टेन्ट किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला। रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसनमा एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला भनेर फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन पर्नेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँले सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, आफ्नो साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ। भनिहाल्छु फेरि त्यो सकिएला भनेर डर छ मलाई। मलाई चाहिँ छत भन्नु छ, मलाई घरको छत बन्नु छ। त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबैलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ। Thank you.
Metaphorically हो। अब सोच्दा सोच्दै म चाहिँ घरभित्र जुन हुन्छ खाट हुन्छ नि, त्यो चाहिँ म चाहिँ खाट बन्न चाहन्छु होइन। हाँस्ने भन्दा पनि म राम्ररी भन्दैछु, किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली निदाउने, निन्द्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु।
मेरो भागमा त कमै बाँकी रह्यो, तर महत्त्वपूर्ण सबै कुरा छ। दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु जसले उज्यालो दिन्छ।
एडिटरबाट म्युजिक भिडियो मोडल फिल्ममा अब हिरो होइन, अब मेकर पनि हो, मेकर पनि हुनुहुन्छ। यो यात्रामा तपाईँलाई कहिले विदेश गएर बसौँ, उतै सेटल हौँ भन्ने लागेन? अनि मेरो योसँगै जोडेको के भने जस्तो तपाईँको साथीभाइहरू पनि विदेशमा हुनुहुन्छ, मलाई जानकारी भएसम्म तपाईँको बहिनी पनि बाहिरै हुनुहुन्छ। ल दादा, अब यता आउनु, उताको बाटोलाई क्लोज गरेर नयाँ नयाँ स्टाइलले अगाडि बढौँ भन्ने त्यस्तो सल्लाह सुझाव चाहिँ आयो कि आएन तपाईँलाई, विदेशमै बसौँ उतै आउनु भन्ने?
सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। म जहिले पनि भन्ने गरेको, म जहिले भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु म, बरु जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ। त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोहीको छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा हो, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, म आफ्नो म कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले नै आएन सर। मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ लिएर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलादेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी।
त्यही नै सर, अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भन्ने मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ भने बोलाउनु, सँगै राख्नु होला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नुभयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आफ्नो बुवालाई सँगै राख्ने कोसिस गर्नुहोला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो, अब सबैको हुँदैन। सो त्यही आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नुहोला। मेरो चाहिँ इच्छा भएन सर,